नमस्कार दर्शकवृन्द, 24 बिजनेसमा स्वागत छ। 24 बिजनेसको सुरुवातमा बिजनेस हेडलाइन्स। गरिबीको पहिचान गरेर मात्रै गरिबीको परिचय पत्र वितरण गरिने, गरिब घर परिवारको पहिचानमा जोड। बैंक तथा वित्तीय संस्थाहरूमा तरलता थुप्रियो, तरलता व्यवस्थापन गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई राष्ट्र बैंकको निर्देशन। अवैध ग्यासको कारोबार गर्ने व्यक्ति प्रहरीको नियन्त्रणमा, खाना पकाउने ग्यासको अवैध कारोबार बढ्यो, विक्रेता र उद्यमीहरूबाट कालोबजारी भएको खुलासा। आईसीएफसी फाइनान्स कम्पनीले करिब 4 लाख किता सेयरको बिक्रीको लागि सर्वसाधारणलाई आह्वान, फाइनान्स कम्पनीहरूको सेयरमा वृद्धि। र सोमबार नेप्से 17.32 अङ्कले बढ्यो, सेयर बजारमा सुधारको संकेत देखिएपछि लगानीकर्ताहरू उत्साहित, सेयर 1238 अङ्कमा कारोबार। हामी निरन्तर न्युजमा छौँ। गरिबको पहिचान गरेर मात्र गरिबीको परिचय पत्र वितरण गरिने भएको छ। गरिब घर परिवार समन्वय बोर्डले गरिबलाई लक्षित गरेर पहिचानको आधारमा मात्रै कार्ड बाँडिने बताएको छ।
अब यस्तो हो, देशभरिकै चाहिँ हामीले के भने राष्ट्रिय जीवन स्तर सर्वेक्षणले 2068मा लगभग 25.2% चाहिँ गरिबीको रेखा मुनि भनेर देखायो। अब अहिले फ्लक्चुएसनको रूपमा चाहिँ त्यसलाई घटेर चाहिँ 23.8मा चाहिँ झरेको छ भन्ने पनि थियो, होइन? त्यो पनि चाहिँ अब हाम्रो योजना आयोगको चाहिँ डकुमेन्टमा देखाउँछ। त्यो मैले चाहिँ के भन्छु भने अहिले भूकम्पले बढी प्रभावित हुने चाहिँ गरिबहरू नै हुन् र कोही जोखिममा परेका जो गरिबीको रेखाभन्दा माथि थोरै माथि रहेका चाहिँ परिवारहरू हुन सक्छन्, जसको एउटा घर मात्रै छ, वासस्थान मात्रै छ, तिनीहरू चाहिँ गरिबीको रेखा मुनि झरेको हुनसक्छ। त्यसको लागि हामीले चाहिँ भूकम्प प्रभावित जिल्लामा पनि घर परिवार सर्वेक्षण गर्ने कार्यक्रम तय गरेका थियौँ। त्यसलाई चाहिँ अर्थ मन्त्रालयमा रोकिएको छ।
बैंक तथा वित्तीय संस्थाहरूमा लगानी गर्ने रकम तरलता बढेको छ, तर बैंकहरूले तरलता व्यवस्थापन गर्न सकेका छैनन्। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई तरलता व्यवस्थापन गर्न निर्देशन दिएको छ।
नेपालको बैंकिङ क्षेत्रमा पछिल्लो समयमा निक्षेप बढे पनि बैंकहरूले कर्जा प्रवाह गर्न सकेका छैनन्। नाकाबन्दी र मधेस आन्दोलन, बढ्दो लोडसेडिङ, राजनीतिक अस्थिरताको कारण लगानीको वातावरण निर्माण हुन नसक्दा बैंकहरूले लगानी बढाउन सकेको छैनन्। त्यसैगरी बैंकिङ क्षेत्रले अधिक तरलता हुँदा पनि बैंकको ब्याजदर घटाउन सकेको छैन। बैंकिङ क्षेत्रमा थुप्रिएको नगद तरलताको व्यवस्थापन हुन नसकेपछि राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई तरलता व्यवस्थापन गर्न निर्देशन दिएको हो। उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, चेम्बर अफ कमर्स जस्ता संस्थाहरूले बैंकिङ क्षेत्रले ब्याज बढाउनु पर्नेमा जोड दिँदै आएका छन्। राष्ट्र बैंकले पटक पटक बजारबाट तरलता खिच्ने प्रयास गर्दै रिभर्स रिपो जारी गर्दै आएको छ।
महानगरीय प्रहरी अपराध महाशाखाले कपन आकाशे धाराबाट ठूलो परिमाणमा अवैध ग्याससहित एकजनालाई पक्राउ गरेको छ। महाशाखाले बुढानीलकण्ठ नगरपालिका 14 कपन आकाशे धाराबाट अवैध ग्याससहित सिन्धुपाल्चोकका राजेश भारतीलाई नियन्त्रणमा लिएको जनाएको छ। ग्यासको अवैध कारोबार गरेको सूचनाको आधारमा प्रहरीले सोमबार ग्यास पसल रारा एन्ड इन्टरप्राइजेसमा छापा मारेको थियो। त्यही क्रममा प्रहरीले 285 थान पूर्ण क्षमताका ग्यासले भरिएको सिलिन्डर बरामद गरेको छ। अभियुक्तले प्रति सिलिन्डर 1500मा बिक्री गरेको महाशाखाले जनाएको छ। यस्तै प्रहरीले कलङ्की स्थित गोर्खा मनोकामना फलफूल तथा कृषि बजारमा रहेको उग्रचण्डी स्टोरबाट डिजल, पेट्रोल र मट्टीतेलसहित काभ्रे टुसालका यशोदा बजगाईलाई पनि नियन्त्रणमा लिएको छ। अवैध कारोबारका सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जानकारी दिएको छ। सोमबारदेखि नेपाल विद्युत प्राधिकरणले लोड सेडिङको तालिका बढाएर हप्तामा 90 घण्टा अँध्यारो हुने सूची सार्वजनिक गरेको छ। यसअघि दैनिक 12 घण्टा लोडसेडिङ भइरहेको अवस्थामा अब हप्तामा 5 दिन 13 र 2 दिन 14 घण्टाको दरले लोडसेडिङ हुनेछ। देश अँध्यारोमा गुज्रिरहेका बीच निर्माणाधीन कम्पनीहरूको कामलाई तीव्रता दिएर जतिसक्दो चाँडो स्वदेशमै विद्युत उत्पादन गर्नुको बदला नेपालको ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरण चाहिँ भारतसँग महँगोमा विद्युत खरिद गरेर लोडसेडिङ कम गर्ने तयारीमा लागि परेको छ। एक रिपोर्ट।
शुक्रबार सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त स्थायी समिति स्तरीय बैठकले आगामी 3 साताभित्र ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनबाट 80 मेगावाट विद्युत आयात गर्ने सहमति गरेसँगै भारतबाट थप विद्युत ल्याउने तयारी सुरु भएको हो। अहिले पनि भारतले विभिन्न 13 स्थानबाट नेपाललाई 235 मेगावाट विद्युत दिँदै आएको छ भने 80 मेगावाट थपिँदा 315 मेगावाट विद्युत भारतबाट आयात हुन्छ। ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनबाट तत्कालका लागि यो ल्याउन लागि विद्युत प्राधिकरणले जनाएको छ।
भारतले दिने भन्दा हामीले कति लिन सक्ने भन्ने कुरा रह्यो अहिले। जस्तै हामीसँग कन्स्ट्रेन्ट छ, अब अहिले 235 मेगावाटको हाराहारीमा हामीले 13वटा बिन्दुबाट चाहिँ विद्युत आयात गरिराखेका छौँ र यसले चाहिँ अहिलेको यो ऊर्जा सङ्कटमा केही हदसम्म मद्दत गरेको अवस्था छ।
भारतसँग भएको विद्युत व्यापार सम्झौता पीटीएको कार्यान्वयन गर्ने आधार खोजी गर्ने उद्देश्यले संयुक्त कार्य समूहको बैठक बिहिबार र शुक्रबार भएको थियो। यस बैठकले विद्युत व्यापारका लागि बाटो खोलेको ऊर्जा सचिव सुमन शर्मा बताउँछन्।
कुरा के हो भने यसमा नियमित रूपमा बैठक बस्न सकेन कि पावर ट्रेडिङ एग्रिमेन्ट त्यही नै समस्या। पहिला नोभेम्बर 2014मा बसेको थियो यो स्टियरिङ कमिटीको बैठक, 6-6 महिनामा बस्नुपर्ने, लामो समयदेखि हुन नसकेर अवरुद्ध भएको थियो। र अब चाहिँ बाटो खुलेको छ होइन, अब हामी 6-6 महिनामा फेरि भेट्ने चाहिँ पनि कुरा गरेका छौँ।
नेपालमा उत्पादन हुने बिजुली ओहोर दोहोर हुन सक्ने अन्तर्देशीय प्रसारण लाइनको नाका तय भएपछि त्यसको निर्माण प्रक्रिया सुरु गर्ने लक्ष्य राखिएको छ। विगतदेखि प्रस्तावित भए पनि अन्तर्देशीय प्रसारण लाइनलाई अगाडि बढाउने विषयमा नै द्विपक्षीय छलफल केन्द्रित रहेको ऊर्जा मन्त्रालयका अधिकारीहरू बताउँछन्।
हाम्रो उद्देश्य त्यो 600 त न्यूनतमै भनेका छौँ होइन, यो चाहिँ क्रस बोर्डरबाट। त्यो बाहेक अरू पनि हामीले अनुरोध के गरेका छौँ भन्दाखेरि टनकपुर लाइनबाट थप 50 मेगावाट बिजुली ल्याउने र चाहिँ अर्को चाहिँ यो दुईवटा चाहिँ 132 केबीको लाइनहरू भारत सरकारकै अनुदान सहयोगमा निर्माण भइराखेको छ, त्यो लाइनबाट पनि थप 100 मेगावाट गरेर चाहिँ भनौँ न अहिलेको हिसाबले चाहिँ 750 मेगावाटभन्दा बढी, झन् झन्डै 800 मेगावाटको परिमाणमा चाहिँ हामी थप बिजुली ल्याउने हाम्रो प्रयास छ।
सरकारी अधिकारीहरू भारतबाट बिजुली ल्याएर लोड सेडिङ हटाउने योजना सुनाइरहँदा केही जानकारहरू भने त्यो पत्याउन तयार छैनन्। भारतमा नै विद्युतको चर्को माग भइरहेका बेला नेपाललाई दिने भन्दा पनि लिनका लागि मात्रै प्रसारण लाइनहरू निर्माण भइरहेको र अरुण तेस्रोको बिजुली भारतले लैजाने बेलासम्म मात्रै ढल्केबर मुजफ्फरपुर 400 केबीको प्रसारण लाइन बन्न सक्ने बताउँछन् ऊर्जा मामिलाका जानकार रत्न संसार श्रेष्ठ।
बनाएको छैन, बनेको छैन। तर मसँग सोध्नुहुन्छ भने यो जुन 400 केबीको लाइन बन्छ नि, त्यो बन्ने हो भने भारत लैजानको लागि बन्छ, नेपाल ल्याउनलाई बन्दैन। कारण उयो भारतमा बिजुली नै छैन। उसले स्पेयर गर्छ नि, उसले स्पेयर गर्न सक्ने बिजुली भारतमा छैन। त्यसले उसले बनाउने त्यति बेला हो जति बेला नेपालको बिजुली भारत लैजान सकोस्।
2 वर्षपछि भएको नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा नेपाललाई 80 मेगावाट विद्युत दिने सम्झौता गरेको छ। साथै आवश्यक परे थप विद्युत दिन समेत आफू तयार रहेको बताएर भारतले नेपाललाई विद्युतमा समेत सधैँका लागि निर्भर बनाइराख्ने रणनीति अख्तियारी गरेको देखिन्छ एकातिर भने अर्कोतिर विज्ञहरू समेत भारतले नेपालबाट विद्युत लैजाने बाटो बनाएको षड्यन्त्रको रूपमा यसलाई विश्लेषण गरिरहेका छन्।
संस्कृति तथा पर्यटन मन्त्री आनन्द प्रसाद पोखरेलले देशको संस्कृति र पर्यटनमा छिमेकी मुलुक भारत र चीनबाट नेपाली पर्यटन उद्योगले प्रशस्त पर्यटक भित्र्याउन सकिने बताउनुभयो। मन्त्री पोखरेलले पर्यटन क्षेत्रको विकासका लागि सरकारले आवश्यक वातावरण निर्माण गरेको पनि बताउनुभयो।
राजधानीको गौशालामा 3 तारे स्तरको the अमा दबलम होटलको उद्घाटन गर्दै मन्त्री पोखरेलले धर्मलाई देशको पर्यटन प्रवर्धनको रूपमा लिएमा विभिन्न क्षेत्रमा समेत 3 तारे होटल सुचारू गर्न सकिने बताउनु भएको छ।
हामीले व्यवसाय सञ्चालन गर्दाखेरि यो हामीले भुल्नै नहुने विषय, धार्मिक र सांस्कृतिक पर्यटनको लागि, टुरिज्मको व्यवस्थापनको लागि सबभन्दा बेसी हामीले आफ्ना प्रयास र प्रयत्न गर्नुपर्छ।
32वटा डिलक्स कोठा सहित 4 सुइट डिलक्स रहेको होटल अमा दबलममा धार्मिक पर्यटकीय दृष्टिकोणबाट महत्वपूर्ण रहेको र बौद्धनाथ तथा स्वयम्भूनाथ स्तूपालाई पाएक पर्ने स्थानमा रहेकोले आन्तरिक तथा बाह्य पर्यटकका लागि उपयोगी हुन सक्ने the अमा दबलम होटल सञ्चालकको दावी छ। अन्तर्राष्ट्रिय विमानस्थलबाट नजिक रहेको कारणले फ्लाइट डिले हुनेहरूका लागि पनि बास बस्न योग्य भएको सञ्चालकको भनाइ छ।
हामी निरन्तर न्युजमा छौँ। आइसिएफसी फाइनान्स कम्पनीले करिब 4 लाख कित्ता सेयरको बिक्रीको लागि सर्वसाधारणलाई आवेदन आह्वान गरेको छ। आर्थिक वर्षको खुद नाफाबाट 10% बोनस सेयर दिने प्रस्ताव गरिसकेको फाइनान्सले सर्वसाधारणलाई सेयर आवेदनको अवसर दिएको जनाएको छ।
फाइनेन्सको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलले दिएको जानकारी अनुसार झण्डै 300 भन्दा बढीवटा आवेदन मार्फत ठूलो परिमाणमा सेयर खरिद गर्नेको आवेदन परेको थियो। सेयर लिलाम प्रक्रिया सुरु भएसँगै बजारमा फाइनेन्सको सेयर मूल्य पनि बढेको छ। फाइनेन्सले 3,18,771 किता संस्थापक तथा 60,903 किता साधारण सेयर लिलाम गरेको हो।
आइतबारदेखि नै हकप्रद सेयरका सेयर धनीलाई सेयर प्रमाणपत्र तथा सेयर नपरेको पैसा फिर्ता सुरु गरेको फाइनेन्सले अहिलेको 67.5% संस्थापक तथा 32.5% साधारण सेयरको अनुपातलाई 51:49मा रूपान्तरण गरेको जनाएको छ। राष्ट्र बैंकले राष्ट्रिय स्तरको फाइनेन्सलाई आगामी 2 वर्षभित्रमा 80 करोड चुक्ता पुँजी पुर्याउन निर्देशन दिएकोमा आईसीएफसी आफैले चुक्ता पुँजी पुर्याएर फाइनेन्सको रूपमा कायम रहने जनाएको छ।
लमजुङ जिल्लाको सुन्दर गाउँ सेउरिङ विविधताको खानीको रूपमा परिचित छ। शिरमा सेता हिमाल, मध्य भागमा घना जंगल अनि त्यसको पुछारमा धप्पकै बलेको बाक्लो सेउरिङ गाउँ पर्यटकीय दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिएको गाउँ हो सेउरिङ। मुलुकमा शान्ति भित्रिएसँगै गाउँलेहरू आन्तरिक तथा बाह्य पर्यटकहरू भित्र्याउन कम्मर कसेर लागि परेका छन्। एक रिपोर्ट।
लमजुङको पर्यटकीय गाउँ सिउरुङमा विगतका वर्षहरूको तुलनामा यस वर्ष स्वदेशी तथा विदेशी पर्यटकहरूको आगमनमा उच्च वृद्धि भएको छ। ग्रामीण पर्यटन प्रवर्धनमा स्थानीयवासीको प्रयास र गाउँलाई विभिन्न सञ्चार माध्यमले समेत स्वदेश तथा विदेशमा प्रचार प्रसार गरिदिएपछि पर्यटक आगमनमा वृद्धि भएको हो। त्यसो त सिउरुङमा सन् 2012 देखि आन्तरिक तथा बाह्य पर्यटकहरूको ओहिरो लाग्ने गरेको सिउरुङ पर्यटन व्यवस्थापन उपसमितिका सचिव उमर बहादुर गुरुङले बताउनुभयो। सिउरुङ गाउँ लमजुङका अन्य गुरुङ गाउँहरूभन्दा अलि भिन्न छ। यहाँको चालचलन, रीतिरिवाज र यहाँको रहनसहन पनि बेग्लै छ। जिल्लाका धेरै गुरुङ गाउँहरू पर्यटकीय सम्भावनायुक्त छन्। तीमध्ये सिउरुङ अझ फरक शैली भएको गाउँ पनि हो। गाउँमा आन्तरिक होस् या बाह्य पर्यटक नै किन नहोस्, यहाँका बासिन्दाहरू पाहुना आएको सुइँको पाहुना साथ खाजा लिएर बाटोमै लिन आइपुग्दछन्। पर्यटकहरूको स्वागत सत्कार गर्न खप्पिस सिउरुङे गुरुङ सोल्टी र गुरुङसेनी सोल्टिनीहरू डोकोमा पर्यटकका सामान बोकेर गाउँसम्म पनि ल्याइदिने गर्दछन्। मोटरबाट ओर्लन नपाउँदै यहाँका बासिन्दाले पर्यटकलाई फुलको माला, पुष्पगुच्छा गलामा पहिराइदिँदै दहीमा मुसेका सेता अक्षता निधारमा लगाइदिन्छन्। केहीले भने पर्यटकहरूलाई खाजा खुवाउन थाल्छन्। गाउँमा पुग्ने बित्तिकै गाउँलेहरू कोही फुलका माला लिएर बसेका हुन्छन् भने कोही दहीमा मुछेको सेता अक्षताका थाली र खाजामा गुन्द्रुकको अचार, च्याउको परिकार अनि डालाभरि सेलको रोटी लिएर पर्यटकलाई स्वागत गर्न तयार भएर बस्ने गर्दछन्। पर्यटकहरूलाई स्वागत र खाजा खुवाउने काम सकिएपछि बाजागाजासहित परम्परागत पोसाकमा ठाटिएका वृद्ध वृद्धा, युवा युवती, केटाकेटी र गाउँका गण्यमान्यहरू पर्यटकलाई आफ्ना बीचमा राखेर नाच्दै र गाउँदै गाउँ भित्र्याउने चलन छ। गाउँमा पुगेको पर्यटकसँगै गाउँलेहरू बेलुकासँगै रोदी पनि बस्छन्। रोदीमा नाचगान गरी मनका भावना साटोसाट गर्ने चलन पनि छ। खाना खाने बेला र खाइसकेपछि गुरुङसेनी सोल्टिनीहरूले पाहुनाका हात साबुन लगाएर धोइदिने चलन छ र विदाई माया जालमा परेका दुई आत्माको बिछोड शैलीमा हुन्छ। सेतो टीका, फुलको माला, हातमा खाजाको कोसेली दिएर विदाई गर्ने यहाँको चलन छ। पाहुनाको झोला बोकेर गाउँलेहरू पाहुनालाई अघि लगाएर बाटोसम्म पुर्याएर फर्किने गर्दछन्। पाहुनालाई गाउँले समाज अनुसार घरमा राखेर सत्कार गर्नु, घाटु, कृष्ण चरित्र, घ्याप्रे, पच्चियो, लामा, त्यसैगरी सोरेटे लगायतका परम्परागत नृत्य प्रस्तुत गर्नु सिउरुङवासीको परम्परा नै हो। प्रकृतिले सिँगारेको सिउरुङ आफैमा सुन्दर पनि छ। लमजुङ हिमाल, अन्नपूर्ण, माछापुच्छ्रे, मनासु लगायतका आधा दर्जन हिम श्रृङ्खलाका मनमोहक टाकुराहरू सिउरुङबाट देख्न सकिन्छ। बिहानैको मिरमिरेपछि आफू सुतिरहेको ओछ्यानबाटै सूर्योदयको अवलोकन पनि ज्यादै रमाइलो हुन्छ। पुराना शैलीमा बनेका ढुङ्गा र खरले छाएका घुमाउने घरहरू, बाक्लो गुरुङ बस्ती अनि 24 घण्टा बिजुली, पानीको सेवा र गाउँलेहरू बीचको लोभलाग्दो एकता सिउरुङको विशेषता पनि हो। त्यसो त गुरुङ सिनियरको आत्मीयता, सहयोगी भावना, ढाँट छल गर्न नजान्ने स्थानीयको पर्यटकप्रतिको मायालु व्यवहारले सिउरुङ पुगेका पाहुनाहरू तुरुन्तै फर्कन मान्दैनन्। सिउरुङमा जापान, बेलायत, अमेरिका, जर्मन लगायतका देशहरूबाट पर्यटकहरू बढी मात्रामा पुग्ने गरेका छन् भने आन्तरिकतर्फ काठमाडौँ, पोखरा, चितवन, बुटवल, बेसी सहर साथै विभिन्न जिल्लाका गाउँ गाउँबाट आन्तरिक पर्यटकहरू जाने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बकालीको रिपोर्ट।
साताको दोस्रो दिन सोमबार नेप्से 17.32 अङ्कले उकालो लागेको छ। सो दिन शेयर बजार 1238 अङ्कमा बन्द भएको छ। बिजनेस 24 को अन्तमा बिजनेस हेडलाइन्स पुनः एकपटक। गरिबीको पहिचान गरेर मात्रै गरिबीको परिचय पत्र वितरण गरिने, गरिब घर परिवारको पहिचानमा जोड। बैंक तथा वित्तीय संस्थाहरूमा तरलता थुप्रियो, तरलता व्यवस्थापन गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई राष्ट्र बैंकको निर्देशन। अवैध ग्यासको कारोबार गर्ने व्यक्ति प्रहरीको नियन्त्रणमा, खाना पकाउने ग्यासको अवैध कारोबार बढ्यो, विक्रेता र उद्यमीहरूबाट कालोबजारी भएको खुलासा।
आईसीएफसी फाइनान्स कम्पनीले करिब 4 लाख किता शेयरको बिक्रीको लागि सर्वसाधारणलाई आह्वान। फाइनान्स कम्पनीहरूको शेयरमा वृद्धि। र सोमबार नेप्से 17.32 अङ्कले बढ्यो। शेयर बजारमा सुधारको संकेत देखिएपछि लगानीकर्ताहरू उत्साहित। शेयर 1238 अङ्कमा कारोबार। 24 बिजनेस यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।